तल अनि।
अहिलेको समयमा हामी यतिखेर भेलेटारको फेदीमा आइसकेको छौँ है। अहिलेको बसाइ चाहिँ अनि यतिखेरको समयमा हामी यो अनौठो व्यापार एउटा
निकै होइन हँसुर्नु हँसुर्नु भयो नि तपाईँले, कस्तो
युवाको देख्न सक्नुहुन्छ। एउटा युवा चाहिँ होइन यो कन्डिसनमा चाहिँ यहाँ चटपटे होइन के हो यो खरबुजा अनि यो पाइनएप्पल चाहिँ बेचेर बसिराख्नु भएको अवस्थामा हामीले चाहिँ भेट्यौँ होइन। अनि यहाँ चाहिँ हामीले
हामीले खाएको कुरा नि गर्नु।
खरबुजा पाइनएप्पल चटपटे गरेर चाहिँ 590 600को चाहिँ खाइएछ तिनजना गरेर होइन। अनौठो युवा है। देशमा यतिखेर हाम्रा नेपालीहरू काम गर्न व्यापार गर्न लजाइरहेको अवस्थामा तर यी युवा चाहिँ यतिखेरको समयमा यो अवस्थामा भेटियो। अब गर्नुपर्छ, काम गर्नुपर्छ होइन, किनभने काम सानो ठुलो हुँदैन। काम गरी खानु चाहिँ हामी लाज मान्नु हुँदैन। विदेशको ठाउँमा हामी धेरै जे पनि गर्छौँ तर हाम्रो नेपालमा चाहिँ हामी काम गर्न लजाउँछौँ है त। अब हामी लाग्छौँ भेरेतारतिर है, हामी भेरेतारमा लाग्नेछौँ। अब हामी मुभ गर्नेछौँ। यो भेरेतार जाने बाटो चाहिँ यता रहेको छ। यी टर्निङ, यो ठ्याक्कै टर्निङ पोइन्टमा चाहिँ हाम्रा एउटा युवक भाइले चाहिँ यसरी यो प्रकारको व्यापार गर्नुभएको रहेछ। यहाँ हामी थोरै समय होल्ड भयौँ अनि उहाँ भाइलाई धन्यवाद दिँदै अब हामी भेलेटारतिर लाग्यौँ। ल हस्।